प्रत्यक्ष रूपमा गृह मन्त्रालय अन्तर्गत जोडिएको र गृहमन्त्रीको आफ्नै सचिवालय जोडिएको विषय आउँदाखेरि छानबिन समिति गठन गर्न उहाँ डराउनु पर्ने किन? उहाँहरू अहिले के भन्दै हुनुहुन्छ, रवि लामिछानेको पालामा सबभन्दा बढी भएको छ। ठिक छ, त्यसो हो भने न्यायिक समिति गठन गरौँ न त, न्यायिक छानबिन समिति गठन गरौँ हो।
आजसम्मका सबै गृहमन्त्रीलाई छानबिन गरौँ, त्यो त तपाईँहरूले नै प्रस्ताव गरिरहनु भएको।
या म
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु मनोप्रकाश थानुक। आजको संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कानुन व्यवसायी पनि हो उहाँ, मधु चौलागाईसँग आज संवाद गर्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टीले सदन लगातार अवरोध गरिरहेको छ। यो घटनाक्रम अघिल्लो वर्षको ठ्याक्कै अहिले चाहिँ यो सुई अहिले ठ्याक्कै 360 डिग्रीमा घुमेको छ र हिजो प्रतिपक्षमा रहेको कङ्ग्रेसले जुन विषय उठाएको थियो आज रास्वपा त्यही ठाउँमा छ, कङ्ग्रेस ठ्याक्कै उल्टो अर्को ठाउँमा पुगेको छ र अहिले रासपाले अहिलेको गृहमन्त्री रमेश लेखकको राजीनामा र राजीनामाबाट एक कदम ब्याक भए पनि उसको बटम लाइन भने उच्च स्तरीय छानबिन समिति बटम लाइन बनाएको छ, जहाँ भिजिट भिसा प्रकरणमा मान्य गृहमन्त्रीको संलग्नताको विषय उहाँहरूले औँलाइरहनु भएको छ। विभिन्न सञ्चार माध्यममा त्यो विषय आयो पनि, खास गरी भिजिट भिसाका नाममा भिजिट भिसामा जाने नागरिकबाट झनै 50,000 देखि लिएर 2-3 लाखसम्म उठाउने गरेको र प्रतिदिन 50 लाखसम्म चाहिँ गृह मन्त्रालयमा सेटिङ हुने गरेको जुन विषय बाहिर आएसँगै यसले सनसनीपूर्ण रूपमा एउटा माहौल बन्यो र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यसै विषयलाई बटम लाइन बनायो। सिङ्गो विपक्षीहरू एक ढिक्का थियो, तर पछिल्लो समय कङ्ग्रेससँगको संवादपछि रास्वपा र माओवादी संसद खुलाउनका निम्ति तयार भएको हो कि भन्ने जस्तो देखिएको छ। तथापि आजको बैठक पनि यो कार्यक्रम तयार पार्दासम्म बसेको छैन। दिउँसोको करिब करिब 2:30-3 बज्न आँटिसकेको छ, अहिलेसम्म सदन बसिसकेको अवस्था छैन। आशा गरौँ आज त अब छैन, भोलि उहाँहरूले चाहिँ जुन अवस्था सिर्जना गर्दै हुनुहुन्छ यसका निम्ति एउटा छलफल अहिलेसम्म उहाँहरू सहमति खोज्ने प्रयास गरिरहनु भएको छ, तर आज दिउँसोसम्म पनि यो टुङ्गिएको छैन। अब भोलिको बैठक के हुन्छ त्यो पनि हेर्न बाँकी छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आज बुटवल हुनुहुन्छ, उहाँ चाहिँ रूपन्देही कारागारमै हुनुहुन्छ। उहाँलाई चाहिँ खास गरी कारागार व्यवस्था विभागले चाहिँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ, अर्थात् स्थानान्तरण त्यहाँको कारागारबाट डिल्ली बजार कारागार जहाँ चाहिँ अलि सेवा सुविधा काठमाडौँको केन्द्र भएको र यहाँ राजनीतिक भेटघाट पनि बढी हुन सक्ने अनुमान छ र यो पाएक पर्ने हिसाबले पनि यहाँ उहाँ चाहिँ स्थानान्तरण हुन खोजिरहनु भएको थियो। तर बाहिर आएका समाचारलाई हेऱ्यो भने गृह मन्त्रालय खास गरी रासपाले यो विषयमा आफूलाई शङ्का व्यक्त गरिरहेको छ। गृह मन्त्रालयकै निर्देशनमा अध्यागमन खास गरी यो कारागार व्यवस्था विभागको डिजीले नै यो विषय रोक्नुभयो कि भन्ने जुन शङ्का उपशङ्का उहाँहरूले गरिरहनु भएको छ। आज यिनै विषयमा खास गरी यो भिजिट भिसा प्रकरण र यसमा गृहमन्त्रीको संलग्नता के कति छ र खास गरी कङ्ग्रेसका नेताहरू र गृह मन्त्रालयको सचिवालयको अहिले पनि दाबी के छ भने पूर्व गृहमन्त्रीहरू खास गरी नारायण काजी होस् या रवि लामिछानेको समयमा गृहमन्त्री रमेश लेखकको भन्दा डबल त्रिबल चाहिँ उहाँहरूले नै भिजिट भिसामा चाहिँ पठाएको भनेर उहाँहरूले अहिले विभिन्न किसिमको तथ्याङ्कहरू बाहिर ल्याइरहनु भएको छ। यिनै विषयमा मधु चौलागाईसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद सर। ठिक छ।
अब विषयवस्तुमै जाउँ। आज मुख्यतया सदन अवरोधको एउटा स्थिति छ। हिजो सदन 5 मिनटलाई बस्यो, त्यसपछि स्थगित। लगातार यो 12-13 गतेपछि तपाईँहरूले एउटा विषयलाई समातेर त्यसमै भनौँ न आफूलाई एउटा स्ट्यान्ड गरिरहनु भएको छ। लगातार सत्ता पक्षसँग संवाद जारी छ, विशेष गरी कङ्ग्रेससँग एक किसिमको सहमति गर्ने प्रयास, कङ्ग्रेसले संवादलाई बढाइरहेको अवस्था छ, तर सदन खुल्ने अवस्था अझै देखिएको छैन। यसको पछाडिको एउटै कारण भनेको मान्य गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा संलग्नता छ, उहाँमाथि उप छानबिन गर्नुपर्छ, हिजोसम्म राजनीतिक रूपमा चाहिँ उहाँले राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको एउटा माग थियो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अब गल्ने गल्ने अवस्थामा पुगेको, ब्याक हुने त हुने कहीँ न कहीँ एउटा फेस सेभिङ भन्छ नि, त्यो टालोको खोजी गरिरहेको हो कि अहिले के हो खास? यो संसद खुलाउन अब रास्वपा लगभग लगभग पोजिटिभ भएको हो जस्तो बाहिर आएको छ, के हो यो खास?
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले एउटा बटम लाइन दिएको छ सरकारलाई संसद खुलाउने विषयमा। भिजिट भिसा प्रकरणसँग जोडिएको विषय अख्तियारले छानबिन गरिरहेको छ। अख्तियारको छानबिनलाई प्रभावित नगर्ने गरेर हामी न्यायिक छानबिन समिति गठन गरौँ। यदि त्यो न्यायिक छानबिन समिति गठन हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी संसद चल्नलाई बाधा अडचन गर्ने पक्षमा छैन।
तपाईँहरूको बटम लाइन यो।
हो।
तर संसद छानबिन समिति किन गर्ने? एउटा संवैधानिक आयोगले अनुसन्धान गरिरहेको विषयमा आयोग बनाउँदा त्यसले संवैधानिक आयोगहरू या निकायहरूमाथि नै प्रश्न चिन्ह हुन्छ, उसको विश्वसनीयता र यसरी काम गर्ने सवालमा यदि हस्तक्षेप भयो भने भोलि second balance separation of power राज्यका अङ्गहरूको बिचको द्वन्द्व त अझ बाहिरिन्छ भन्छ नि मान्छेहरू। के हो?
होइन, योभन्दा अगाडि ती संवैधानिक आयोगले हामी नागरिकहरूले विश्वास गर्न लायकको काम गरेको अवस्था छैन। म एउटा दुईटा तपाईँलाई उदाहरण भनौँ। यसभन्दा अगाडि चलेका केही मुद्दाहरू जो अख्तियारले चलायो, त्यो मुद्दाहरूमा संलग्न भएका मान्छेहरूलाई पनि उन्मुक्ति दिएर मुद्दाहरू दर्ता भएको विषय तपाईँ हामीले चर्चा परिचर्चामा सुनेका पनि छौँ, देखेका पनि छौँ। तपाईँको जस्तो टेरामक्स प्रकरणमा पनि अग्रपङ्क्तिमा नाम आएका मान्छेहरूलाई छुटाएर त्यस पछाडि केही मान्छेहरू जो कङ्ग्रेसभित्र पनि कङ्ग्रेसको एउटा कित्तालाई अस्वीकार गर्थे, ती मान्छेहरूको हकमा मात्रै मुद्दा दर्ता भएर गएको अवस्था छ। यसले के देखाइरहेछ भन्दा त्यो संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गरिरहेको अवस्था छैन, एउटा कुरा। दोस्रो कुरो, त्यो अभियोजन र अनुसन्धान गर्ने ठाउँमा पनि प्रहरीका मान्छेहरू छन्, गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरी प्रशासन र त्यो प्रहरी प्रशासनबाटै खटिएर गएका प्रहरीहरूले त्यहाँ स्वच्छ अनुसन्धान गर्छन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ, एउटा कुरा। दोस्रो कुरो, गृहमन्त्री आफै पनि त्यहाँ जानुभएको डिआइजीले मेरा विरुद्धमा प्रमाण सङ्कलन गर्नुहोला भनेर उहाँले नै होइन, त्यहाँको डिआइजीलाई रातारात सर्व गरेको र तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले विरोध गरे पछाडि उहाँलाई फेरि त्यही दिन बेलुका फिर्ता गरेको, त्यो अभिष्ट जुन उहाँले राख्नुभयो नि, त्यसको पछाडिको राज के हो भन्दा त्यो छानबिनलाई प्रभावित गराउन त उहाँ लालायित हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो छानबिन गर्ने कुरामा गृह प्रशासनको ठ्याक्कै त्यहाँ हस्तक्षेप हुँदैन भनेर हामीले मान्यौँ भने त्यो मूर्खता हुन्छ। त्यसले गृह प्रशासनको हस्तक्षेप
होइन, तपाईँहरूले उठाएको विषय पोलिटिकल रूपमा ठिक हो, तर कानुनी रूपमा त संवैधानिक आयोगले गरिरहेको विषय त फरक विषय हो। अझ यसमा त केसम्म उठ्यो भने ठिक छ, तपाईँहरूले उठाएको विषय बन्ने नबन्ने एउटा यो पोलिटिकल गिभ एन्ड टेक पनि हो क्या, यो सहमति खोज्ने प्रयत्न भइरहेको छ सदन खुलाउनका निम्ति केही न केही, तर सत्ता पक्ष तयार छैन नि यो गर्दाखेरि यसले नजिर स्थापित राम्रो हुँदैन, किन बनाउने भन्ने पक्षमा त कङ्ग्रेस एमाले देखिएको छ नि।
नजिर स्थापित राम्रो हुँदैन भन्ने लाग्थ्यो भने हिजो उसको रवि लामिछानेको हकमा किन उठाएको त? रवि लामिछानेको हकमा उहाँहरूले अहिले के दलिल पेस गरिरहेको म सुनिरहेको छु भने रविको हकमा त उजुरी परेको थियो, उजुरी होइन, म यही कुरा भन्दैछु, उजुरी थियो भनेर उहाँहरू जो भन्दै हुनुहुन्छ नि, प्रहरी जबसम्म रवि लामिछाने गृहमन्त्रीबाट बाहिर जानुभएको थिएन नि त्यतिखेरसम्म प्रहरीमा रविका विरुद्ध उजुरी थिएन।
हो, उजुरी थियो, प्रहरीले इन्भेस्टिगेसन गर्दै थियो, पूरक उजुरी थियो पोखरामा।
म जानकारी दिन्छु, सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, त्यो उजुरी कतिखेर आएको छ भन्दा उहाँ गृहमन्त्रीबाट एक्जिट भएपछि, मैले भने होइन हो, सम्मानित सर्वोच्च अदालतबाट मान्य सपना प्रधान मल्ल समेतको बेन्चबाट भएको फैसलामा एकचोटि हेर्नुहोला, त्यहाँ उहाँले प्रश्न पार्नु भएको छ, जुन मुद्दा हाम्रो अधिवक्ता अनुपराज भट्टराईले हाल्नु भएको थियो त्यो मुद्दामा स्पष्ट लेखिएको छ। भनेको त्यतिखेरसम्म थिएन, त्योभन्दा अगाडि आएर प्रहरीले उहाँसँग सोधपुछ नगरेको होइन, सोधपुछ गरे हो। तर के आधारमा सोधपुछ गरेको थियो भन्दा प्रहरीले त्यहाँ युवराज सफलले एउटा निवेदन हाल्नु भएको थियो। युवराज सफल के सूर्यदर्शन सहकारीको सदस्य हो? त्योसँग जोडिएको व्यक्ति हो? त्यो त होइन नि त। भनेको उजुरी दिन पनि कसैको हकदैया पुग्नुपर्छ। हकदैया नपुग्ने व्यक्तिले दिएको उजुरीको आधारमा आएर सोधपुछ गर्दा पनि त रवि लामिछानेले त्यो विषयमा हस्तक्षेप गर्ने, तिमी मलाई सोधपुछ गर्न आऊ भन्ने अवस्था त थिएन नि। उहाँ संसद हुँदै गर्दा पनि त उहाँलाई सोधेको थियो। तर जाहेरी परेको विषय चाहिँ कतिखेर थियो भन्दा जब उहाँ गृहमन्त्रीबाट एक्जिट हुनुभयो र रमेश लेखक आउनुभयो त्यस पछाडि उजुरी परेको छ। उजुरी पनि कसरी परेको छ भन्दा सहकारीको हकमा चाहिँ सहकारी यसले के भन्छ भने नि, सहकारी विभागमा पहिला दिनुपर्छ, त्यस पछाडि गएर मात्रै त्यो सहकारी विभागले पत्राचार गरेपछि प्रहरीले जाहेरी लिन पाउँछ, उजुरी लिन पाउँछ।
इन्भेस्टिगेसन गर्छन्।
तर त्यहाँ बोलाएर त्यो पनि होइन, पैसा फिर्ता लिनका लागि निवेदन हाल्न आऊ भनेर बोलाएर उजुरी दिन लागि छ। यसरी एउटा अभिष्ट पुरा गर्नका लागि ती काम कारवाही भएको छन् र उहाँको विषयमा छानबिन समिति गठन भएको छ र त्यो छानबिन समिति गठन गर्ने क्रममा हिजो अस्ति मात्रै एकजना काङ्ग्रेसको मान्छेले भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ कुनै रिपोर्टर्स क्लबमा भन्दै हुनुहुन्थ्यो, हामीले उहाँहरूको विषयमा त कान्तिपुरले छापेका प्रमाणहरू तासको पत्ती फिट्या जस्तो फिट्या। कान्तिपुरले छापेका प्रमाण प्रमाण हुन्, त्यसलाई प्रमाणको रूपमा लिन पाइन्छ। अनि गगन थापाले त्यो प्रमाण आजसम्म दिनुभयो त?
इभन त्यो कान्तिपुरले छापेको कागज पनि टक्राउनु भएको छैन उहाँले अहिलेसम्म सम्मानित अदालतलाई। भनेपछि यस्तो खालको गलत उहाँहरू नजिर स्थापित गर्ने अनि अहिले प्रत्यक्ष रूपमा गृह मन्त्रालय अन्तर्गत जोडिएको र गृहमन्त्रीको आफ्नै सचिवालय जोडिएको विषय आउँदाखेरि छानबिन समिति गठन गर्न उहाँ डराउनु पर्ने किन? उहाँहरू अहिले के भन्दै हुनुहुन्छ, रवि लामिछानेको पालामा सबभन्दा बढी भएको छ। ठिक छ, त्यसो हो भने न्यायिक समिति गठन गरौँ न त, न्यायिक छानबिन समिति गठन गरौँ।
आजसम्मका सबै गृहमन्त्रीलाई छानबिन गरौँ, त्योमा त तपाईँहरूले नै प्रस्ताव गरिरहनु भएको छ।
हो, या म यहाँ के भन्दैछु भने यहाँ को गृहमन्त्रीको पालामा भिजिट भिसामा नागरिक बाहिर गए भन्दा पनि को भिजिट भिसाको नाममा कसले बढी नेपाली नागरिकबाट पैसा असुली गरेर नेपाली जनताको ती नागरिकहरूको छाला काटेर खायो भन्ने विषय हो नि त। यहाँ त तपाईँको हिजो अस्ति 3-4 दिन अगाडि मात्रै म सामाजिक सञ्जालमा एउटा विषय देखिरहेको थिएँ, गएको कार्तिकभन्दा पछाडि एकजना बहिनी कुवेत पुग्नु भएको रहेछ। हेर्नुहोस् कति दर्दनाक कुरा छ क्या। अनि उहाँहरू छानबिनमा डराएर अनि त्यसबाट पानीमाथिको ओभानो भएर बस्न पाउनुहुन्छ भने त्यो बहिनीको जिउभरि निलडामै निलडाम थियो। सामाजिक सञ्जालमा मैले देखेको, उहाँ बहिनी भन्दै हुनुहुन्थ्यो, यहाँबाट मलाई जब लग्यो, भिजिट भिसामा गएँ म, भिजिट भिसामा लगेपछि मलाई 1000 केडीमा त्यहाँ बिक्री गरियो र 5 दिन म जुन घरमा बिक्री गरियो त्यहाँ 5 दिन म बसेँ। 5 दिन बस्दा म बिरामी परेँ। बिरामी परे पछाडि मलाई त्यहाँ कुटपिट भएको थियो खाना पकाउन नजानेको विषयलाई लिएर। त्यस पछाडि मलाई कम्पनीमा फिर्ता गरियो। कम्पनीबाट मलाई फेरि अर्को ठाउँमा 900 केडीमा बिक्री गरियो। 900 केडीमा बिक्री गरिसके पछाडि त्यो घरमा गएपछि मलाई टाउकोबाट तातो पानी खनाउनेसम्मको मलाई यातना भयो।
यातना भयो।
त्यस पछाडि मलाई फेरि कम्पनीमा फिर्ता गरियो र मलाई फेरि त्यो कम्पनीले पनि अर्को ठाउँमा 700 केडीमा, के नागरिक बिक्रीका वस्तु हुन्? त्यो विषय चाहिँ खुल्नु पर्दैन भने उहाँहरूले सदनमा किन यति धेरै ढिपी गरिराख्नु भएको छ? यदि गृहमन्त्रीज्यू निष्कलङ्क हुनुहुन्छ भने त त्यो छानबिन समितिले देखाउँछ नि त भोलि।
यहाँनिर एउटा कुरा के आयो मधु चौलागाई सर भने, यो जिकिर पनि धेरैले देखाउनु भएको छ, इभन गृहमन्त्रीको प्रेस मिटमा पनि त्यो आयो, धेरै नेताहरूले र स्वयं प्रधानमन्त्रीले पनि। यो सबै प्रक्रियामा त कर्मचारी माथि पो अख्तियारले अनुसन्धान गरिरहेको हो। यो प्रकरणमा कर्मचारी दोषी हो, मातहतको एउटा कर्मचारी कहीँ कतै इन्भल्भ भयो, एकछिनलाई मानिलिनुहोस्, अध्यागमनको प्रमुख त्यसमा तानिनुभयो, ठिक। यसको भागीदार गृहमन्त्रीले लिने कुन चाहिँ विधि स्थापित गर्न खोजेको हो भनेर तपाईँहरूमाथि प्रश्न उठाइएको छ नि, के हो यो?
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भनौँ, चेन अफ कमान्डको हिसाबले कति रेस्पोन्सिबल हुन्छ भन्ने कुरा म तपाईँलाई एउटा कुरा उदाहरण दिउँ। योभन्दा अगाडि नेपाल प्रहरीमा एउटा हतियारसँग सम्बन्धित एपिसी हतियारसँग सम्बन्धित विषयमा छानबिन भयो। त्यो छानबिन गर्दा त्यो नेपाल प्रहरीको लेखासँग रहेका मान्छेहरूले हतियार खरिद बिक्रीमा, त्यो युएनको हतियारसँग सम्बन्धित विषय थियो, मिसनमा जाने हतियारको विषय, त्यो हतियारको विषय छानबिन गर्दा तपाईँको त्यो छानबिनको दायरामा आइजी साहबहरू पनि आउनुभयो, उहाँहरू पनि दोषी करार हुनुभयो। किन चेन अफ कमान्डको हिसाबले क्या दोषी करार हुनुभयो र उहाँहरू जेल पनि बस्नुभयो। चेन अफ कमान्डको हिसाबले आफ्नो अन्तर्गतको आफ्नो सचिवालय जोडिएको विषयमा उहाँ जिम्मेवार हुनु पर्दैन। अनि उहाँलाई ए ठिक छ बाबा, उहाँ निर्दोष हो भने त छानबिन समिति बनाइदिउँ न त। छानबिन समिति बनाउँदाखेरि त्यसले अप्ठ्यारो चाहिँ के पर्छ? उहाँलाई किन डराउनु भएको छ? उहाँ डराउनु पर्ने अवस्था किन?
अनि सानो सानो कुरामा भोलि छानबिन समिति बनाउने हो भने त यो त सदन चल्दै चल्दैन सर।
निर्दोष मान्छे किन डराउने?
भोलि त मातहतका कैयौँ मालपोतमा त्यस्तो हुन्छ, त्यसो भए भूमि सुधार मन्त्रीले राजीनामा दिनु पर्ला। तपाईँले उठाएको एउटा विषय चाहिँ के हो यो विषयमा भने, इभन मैले पनि भने, अरूले पनि भने, सबैले यति धेरै प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिँदा राम्रो हुन्छ पोलिटिकल रूपमा, तर उहाँले भन्नुभयो म किन दिने, म जबकि यो प्रकरणमा दोषी छैन, मलाई गलत स्थापित हुन्छु, म नजिर स्थापित गलत हुन्छ भने, तथापि उहाँको सचिवालय यो प्रकरणमा कहीँ न कहीँ इन्भल्भ जस्तो देखियो। उसको सरुवाको विषयमा होस्, त्यहाँ धेरै कुराहरू यसको खोजीनीति होला। यदि छानबिन समिति बनाउने हो भने त भोलि त साना साना कुरामा पनि संसदीय छानबिन समितिले राज्यको प्रहरी किन चाहियो होला सर, त्यसो भए यी अड्डा अदालतहरू बनाऊ या संवैधानिक आयोगहरू किन राख्ने, त्यसो भए सदनले सबै काम गर्ने भए अरूको आवश्यकता छ त?
होइन होइन, त्यही कुरा पनि त उहाँले अर्को प्रस्ताव राख्न सक्नुहुन्छ नि त। ठिक छ, छानबिन समिति गठन गरौँ, तर संसदीय छानबिन समिति होइन है, न्यायिक छानबिन समिति गठन गरौँ भन्न सक्नुहुन्छ नि त। त्यो हिम्मत चाहिँ किन गर्नुहुन्न उहाँहरू?
संसद बाहिरबाट, संसद बाहिरबाट
संसद बाहिर गएर हो, संसदीय छानबिन समिति बनाउँदै जाने हो भने संसद त्यो बिजनेसमा चाहिँ व्यस्त हुन्छ, त्यो कुरालाई हामी मान्छौँ।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरालाई अस्वीकार गरेका छैन। स्वतन्त्र न्यायिक छानबिन समिति गठन गरौँ न, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि पनि होला, काङ्ग्रेसको प्रतिनिधि पनि होला, एमालेको प्रतिनिधि पनि होला, बनाउन। संसदीय छानबिन समिति संसद नै इङ्गेज हुने गरेर बनाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ र? त्यो त भनेको छैन नि।
हामीले त स्वतन्त्र न्यायिक छानबिन समिति गठन गरौँ भने हो नि।
यो अहिले जुन तपाईँहरूले माग उठाउनु भएको छ, यो विगतमा कङ्ग्रेसले तपाईँहरूमाथि गरेको जुन विषयको आज बदला हो, यो एक किसिमको प्रतिशोध तपाईँहरूले साध्नका निम्ति संसदलाई या त्यो सदनलाई तपाईँहरूले त्यो थलो बनाउन खोजेको हो भन्ने पनि आरोप छ नि।
यसलाई यसो गरौँ न, प्रतिशोध भन्दा पनि हामीलाई के सिकाइयो भन्ने कुरामा जानु न। प्रतिशोध किन भन्ने यसलाई? उहाँहरूले त संसदीय छानबिन समिति गठन गर्नुभयो रवि लामिछानेको हकमा, हाम्रो सभापतिको हकमा।
हो,
र त्यो संसदीय छानबिन समितिले के गर्यो भन्दा सहकारीको मामलामा उहाँको कुनै पनि संलग्नता देखिएन। तपाईँ हामीले सुन्या पनि यो, पढ्या पनि यही हो, लेखिया पनि त्यही छ, संलग्नता देखिएन। तर सहकारीबाट आएको रकम खर्च गर्ने प्रक्रियामा मौजुदा कानुन बमोजिम कारवाही गर्नु भने मौजुदा कानुन हुने सहकारी ऐन हो।
इनामिना गर्यो भनेर कारवाही गर्नु भन्यो,
सहकारीमा संलग्नता छैन भने पछाडि त्यो मौजुदा कानुन अन्तर्गत हो।
सङ्गठित अपराध,
त्यो त हेर्नुहोस्, त्यो त होइन, त्यसलाई सङ्गठित अपराध भन्दैन।
सङ्गठित अपराध एउटाले ल्याउने अर्कोले खर्च गर्ने, यो भनेको सङ्गठित अपराध हो।
हेर्नुहोस्, सङ्गठित अपराधको पिरामिडभित्र
दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर कसैले ल्याउने कसैले खर्च गर्ने सङ्गठित रूपमा गरिएको त्यो अपराध हो भन्ने भयो।
होइन, त्यो एउटा पिरामिड हुन्छ क्या, त्यसको चाहिँ एउटा पिरामिड हुन्छ। यहाँ त उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा सहकारी ऐन अन्तर्गतको कसुर एउटा छुट्टै लाउनु भएको छ पहिला, त्यसबाट ठहर नहुने जस्तो देखिए पछाडि सङ्गठित अपराध जोडेर ल्याउनु भएको छ र उहाँलाई त्यतिले पनि अगाउनु भएको छैन, चित्त बुझेको छैन। उहाँको त्यहाँ संसदमा उपस्थिति भयो भने त फेरि रवि लामिछानेले जनतालाई अरू कुरा सुसूचित गराउँछ भनेर डराएर उहाँ के गर्नुहुन्छ, सम्पत्ति शुद्धिकरण लाउनुहुन्छ, जसको जगमा आज उहाँलाई के गरिरहेछ, निलम्बन गरिरहेछ।
निलम्बनमा
मैले यो कुरा भन्दै गर्दा सुन्ने श्रोताले म माथि क्वेसन के गर्न सक्छ भने नि, सम्मानित अदालतले त भन्यो नि भनेर भन्ला। हेर्नुहोस्, सम्मानित अदालतले गरेको फैसला हामीले शिरोधार्य गर्छौँ, मान्नुपर्छ, त्यसमा हाम्रो कुनै दुई मत छैन। तर सम्मानित अदालतले फैसला गर्दै गर्दा, सम्मानित सर्वोच्च अदालतले पनि आदेश गर्दै गर्दा भुलेको विषय चाहिँ के हो भने नि, सबभन्दा पहिला त्यो मुद्दा चलाउने वा नचलाउने भन्ने निर्णय गर्ने अधिकार कसको? मागदाबी के थियो?
महान्यायाधिवक्ताको
मागदाबी के कसको थियो? महाधिवक्ताको हो नि।
हो,
त्यही सम्मानित सर्वोच्च अदालतले दर्जनौँ नजिर सिद्धान्त प्रतिपादन गरेका छ नि। तर रवि लामिछानेको हकमा मुद्दा चलाउने निर्णय कसले गरेका छ?
प्रहरीले।
नो, त्यहाँ नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेका छ। नेपाल सरकारले मन्त्री परिषदले गरेको निर्णय गर्ने अधिकारीले गरेको निर्णयभन्दा बाहिर गएर कोही कसैले क्षेत्राधिकार मिचेर निर्णय गर्छ भने त्यो निर्णय वैध हुँदैन भनेर त्यही सम्मानित सर्वोच्च अदालतले बोलेको छ। कुन मुद्दामा भन्नु होला भने गिरिजाप्रसाद कोइराला जतिखेर स्वर्गीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले हदबन्दीका जग्गाहरू जफत गर्ने निर्णय गर्नुभएको थियो। त्यस उप सम्मानित सर्वोच्च अदालतमा रिट पर्यो। सम्मानित सर्वोच्च अदालतमा रिट परे पछाडि त्यो रिटमा के बोलेको छ भने त्यो जफत हदबन्दीभन्दा बढी जग्गा जफत गर्ने अधिकार त भूमि सुधार अधिकारीलाई हुन्छ, कहाँ मन्त्री परिषदलाई हुन्छ? त्यो मन्त्री परिषदले गर्न पाउँदैन। त्यो मन्त्री परिषदले गरेको त्यो निर्णय चाहिँ बदर हुन्छ भनेर बदर गरिदिएको छ। यहाँ पनि मुद्दा चलाउने निर्णय गर्ने अधिकार कसको? महाधिवक्ताको। निर्णय गर्छ कसले? नेपाल सरकारले। त्यो विषयमा सम्मानित सर्वोच्च अदालतको ध्यान पुगेको छैन, त्यहाँ हाम्रो विमति छ।
ठिक छ, सम्मानित अदालतको क्षेत्राधिकार छ, यसको मुद्दा अझै किनारा लाग्न बाँकी छ। सर, जस्तो यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता भन्ने कुनै आधार छ तपाईँहरूलाई? कहाँनिर चाहिँ उहाँको नाम छ, उहाँ डाइरेक्ट इन्भल्भ भएको कहीँ कतै छ र प्रश्न उठ्यो कर्मचारीमाथि, यसको मतलब के मन्त्रीले राजीनामा दिने या छानबिन गर्नु कति जायज हो भनेर उहाँहरूले भन्नु भएको छ नि। यसको यो बिना हकमा चाहिँ राजनीति एउटा यो हतियार बनाएको हो भन्ने आरोप छ कि तपाईँहरूलाई, राजनीतिलाई बढी उचाल्न खोज्यो भन्ने छ, के हो?
म एउटा कुरा स्मरण गराउँ, हेर्नुहोस्, राजीनामा दिने विषय एउटा सार्वजनिक पदमा बसेको मान्छे जसको सबभन्दा उच्च चिज भनेको नैतिकता हो। नैतिकताको विषय जोडिएको विषयमा त्यो नैतिकता राख्ने नराख्ने भन्ने कुरो त उहाँको व्यक्तिगत विचार हो, त्यो विषयमा मैले हस्तक्षेप गर्दिनँ।
विगतमा रविजीले पनि लिनु भएन, उहाँले पनि दिनु भएन, ठिकै हो।
तर एउटा कुरा सम्झना चाहिँ म गराउँछु, म एउटा कुरा सम्झना गराउँछु। मान्य गोकुल बास्कोटा उप विकल पौडेल जस्तो लाग्छ मलाई, विकल पौडेललाई छानबिन गर्ने विषय उठ्दै गर्दा र उहाँको बिचमा एउटा संवादको अडियो बाहिर आउँदै गर्दा उहाँले राजीनामा दिएको, नैतिकता दिएको देखाएको,
अडियो बाहिर आयो हो।
त्यो उहाँलाई त्यो स्मरण छैन।
त्यस्तो त्यो यो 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 प्रकरणमा उहाँ प्रत्यक्ष, मैले फेरि पनि सोध्दैछु तपाईँलाई, गृहमन्त्री प्रत्यक्ष संलग्न भएको कुनै प्रमाण छ?
उहाँले उहाँ गृहमन्त्री बसिरहनु पर्ने चाहिँ किन
खै प्रमाण दिनुहोस् त,
होइन? त्यो विषय त छानबिन गर्न दिनुहोस् न, छानबिन गर्न दिनुहोस् न, छानबिन होइन, सुन्नु न, होइन अनुसन्धान सुन्नु न, होइन कर्मचारीलाई अनुसन्धान गरेको छ भनेर तपाईँले भनेर हुन्छ?
प्रमाण दिनुहोस् न। के छानबिन गर्ने भने कर्मचारीलाई अनुसन्धान गरिरहेको छ अख्तियारले, के छ गृहमन्त्रीमाथि, कहाँनिर के विषयमा गर्ने, प्रमाण त दिनु पर्यो नि।
कर्मचारीलाई कसरी अनुसन्धान गरेको छ थाहा छ? कर्मचारीलाई आजसम्म हिरासतमा राखेको छ, छाडा राखेर प्रमाण लोप गर्न दिने। अर्को कुरा, यदि गृहमन्त्रीको संलग्नता थिएन भने तपाईँलाई म एउटा कुरा भनौँ, जुन दिन यो विषय बाहिर आयो त्यो दिन बेलुका उहाँको सरुवा किन गरियो अनि गृहमन्त्रीले आफ्नो गृहमन्त्रीलाई सिधै उसले भेट्ने अवसर कसरी पायो र गृहमन्त्री र उसको बिचमा बन्द कोठामा के कुरा भयो? शङ्का यहाँ छ नि। यदि संलग्नता थिएन भने आरोप लागेको मान्छेलाई संरक्षण गर्नका लागि बन्द कोठामा बसेर कानेखुसी गर्नुपर्ने अवस्था के थियो गृहमन्त्रीसँग? एउटा कुरा। दोस्रो कुरो, त्यति सहज भेट किन दिएको? आरोप लागिसकेपछि किन सरुवा गरे? यसले पुष्टि गर्दैन काहीँ न काहीँ उहाँको संलग्नता छ, जसलाई ढाकछोप गर्नको लागि उहाँ गृह मन्त्रालयमा जुको टाँसिया जस्तो टाँसेर बसिराख्नु भएको छ भन्ने कुरा यसले पुष्टि गर्दैन।
अहिले कङ्ग्रेस भन्दा पनि एमाले अहिले जब्बर रूपमा चाहिँ गृहमन्त्रीको डिफेन्समा छ नि।
छोडिदिनुहोस् न।
कङ्ग्रेस बरु अलिकति फ्लेक्सिबल हुन खोजिरहेको छ, जस्तो विपक्षी तपाईँहरूसँग पनि बसो, वान टु वान वार्ता पनि भयो, स्वर्णिम वाग्लेजीहरू गएर शेरबहादुर देउवाजीसँग, प्रचण्डजीसँग पनि संवाद भयो, एक किसिमको अन्डरस्ट्यान्डिङ भएर सदन खोल्ने भयो। तर त्यो एग्रिमेन्टमा चाहिँ एमाले तयार भएन, कारण के हो?
म अहिले इतिहासमा नेपाल सरकार, चाहे त्यो श्रीपादको सरकार पहिलाको, चाहे अहिलेको नेपाल सरकार, इतिहासमा अहिलेसम्म यति अप्ठ्यारोमा परेको नेपाल सरकार र नेपाल सरकारमा सम्मिलित पार्टीहरू मैले अहिलेसम्म देखेको थिएन। मैले के जोड्न खोजेको हो भने नि, इतिहासमा यति अप्ठ्यारोमा छ अहिलेको सरकार कि त्यो सरकारबाट सरकार सम्मिलित एउटा पार्टी जुन त्यहाँबाट एक्जिट हुन्छ त्यो पार्टी जेल जान्छ, त्यो पार्टीका जिम्मेवार मान्छेहरू जेल जान्छन्। अब अहिले यहाँ खेल के सुरु भएको छ? कहिले शेरबहादुर प्रचण्डसँग कानेखुसी गरिराख्नु भएको छ, कहिले सम्माननीय प्रधानमन्त्री प्रचण्डसँग कानेखुसी गरिराख्नु भएको छ। अहिले सरकारमा को टिकिरहने र को बच्ने भन्ने खेलमा उहाँहरू लागिराख्नु भएको छ। त्यति अप्ठ्यारो अवस्थामा छ हेर्नुहोस् अहिलेको सरकार। अनि उहाँहरूलाई फेरि समस्या कहाँ छ? भोलि गणपूरक सङ्ख्या त पुग्नु पऱ्यो, संविधानले दिएको गणपूरक सङ्ख्या त पुग्नु पऱ्यो। फेरि गणपूरक सङ्ख्या पुर्याउनको लागि फेरि चाहे एमाले र माओवादी होस्, चाहे कङ्ग्रेस र माओवादी होस्, ती दुईवटा मात्रै मिलेर बन्न सक्ने अवस्था छैन।
भन्दैन, अरू पनि जोड्नु पर्यो, टाकमटोकर मिलाउनु पर्यो।
त्यसमा त अरू पनि जोड्नु पऱ्यो, अरू पनि जोडेर पनि नपुग्ने अवस्था छ कि सबै जोड्नु पऱ्यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेक। होइन भने उहाँहरूलाई कम्फर्टेबल सरकार बनाउनुको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता छ उहाँहरूलाई। त्यसले गर्दा उहाँहरू अहिले के गर्न खोजिराख्नु भएको छ भने कुन चाहिँ एक्जिट हुने र कुन चाहिँ बस्ने। एक्जिट हुने बित्तिकै त जिम्मेवार मान्छे भित्र जानुपर्ने अवस्था छ। कुन चाहिँ चोखा छन् देखाइदिनुहोस् त। 47 पछाडिका सार्वजनिक पद धारण गरेर बसेका मान्छेहरूको पेसा व्यवसाय देखाइदिनुहोस्, उहाँहरूको सानसौगतको जिन्दगी हेर्नुहोस्, त्यसको आय के हो र अनि उहाँहरूको आम्दानीको स्रोत, उहाँहरूको चोखोपन के हो त देखाइदियो भने त हामीलाई हुनुहुन्छ र उहाँ अहिले सबभन्दा अप्ठ्यारोमा परेका छन्। त्यसले गर्दा को एक्जिट हुनबाट जोगिने भन्ने खेलमा मात्रै छ क्या अहिले, त्यति अप्ठ्यारो परिस्थितिमा छन्। इतिहासमा अहिलेसम्म यस्तो सरकार र सरकार सम्मिलित पार्टीहरू इतिहासमा यस्तो अप्ठ्यारो परिस्थितिमा थिए जस्तो मलाई लाग्दैन। मेरो समाजमा अहिलेसम्म त्यो जानकारीमा छैन।
अब यो सरकारसँग सदन खोल्ने सवालमा माओवादी अलिअलि ब्याक भएको जस्तो बाहिर समाचारहरू पनि आए, त्यो देखिन्छ पनि। लगभग अब जाउँ न त, उहाँको राजीनामा विषय छोडिदिउँ, कङ्ग्रेसले तयार भयो भने भोलि छानबिन समिति बनाउला नबनाउला, त्यो एउटा परिस्थितिबाट कमसेकम एउटा फेस सेभिङ गरेर जाने अवस्था। माओवादी पनि अहिले केही दलहरूसँग मिलेर सदन चलाउने अवस्थामा पुगिसकेपछि रास्वपा एक्लैले सदन अवरोध गरिरहने कि के गर्ने, के हुन्छ अप्सन?
होइन, आफ्ना मागहरूमा होइन होइन नि,
किनभने तपाईँहरूलाई जसरी विपक्षी दलहरूको नेता त प्रचण्डजी हो, प्रचण्डजीले नै तपाईँहरूलाई धोका दिएपछि के गर्ने तपाईँहरू?
होइन, कसले धोका दिन्छ रास्वपाले हेर्दैन। रास्वपाले अहिले उठाएको एजेन्डा भनेको के हो भने नेपाली जनताको छाला काटेर बेच्ने र नेपाली जनताको रगत चुस्ने काम जसरी भयो, नेपाली जनतालाई यो त मानव तस्करसँग मात्रै सम्बन्धित विषय नभएर मानव बेचबिखनको विषय हो सर। यो अहिले तपाईँले भन्नुभयो नि अख्तियारले छानबिन गरिरहेछ, के मानव बेचबिखनको विषय अख्तियारको क्षेत्राधिकारभित्र पर्छ? उहाँ कानुनको विद्यार्थी मान्य गृहमन्त्री, उहाँलाई त्यो विषय जानकारी छैन? हो, त्यही विषय जानकारी छ। भोलि मानव तस्करीको विषयमा मानव बेचबिखनमा मुद्दा लाग्ला, जसको कारणले गर्दाखेरि लामो समय जेल बस्नु पर्ला भन्ने उहाँलाई त्यो डर पनि छ क्या। त्यो कारणले पनि उहाँले गृह मन्त्रालयमा बसेर त्यहाँ प्रमाण नष्ट गर्ने र अहिले अनुसन्धानलाई प्रभावित गर्न खोजिराख्नु भएको छ। अर्को कुरा तपाईँले जे उठाउनु हो, प्रचण्डले छोडिदियो भने या माओवादीले छोडिदियो भने रास्वपाले के गर्छ? रास्वपाले यो जनता बेचिएको विषय छ, भिजिट भिसा प्रकरणमा जनता बेचिएको विषय छ, जनतालाई लिएर गएर विदेशी भूमिमा अलपत्र पारेको विषय छ, त्यो विषयमा जनतासँग जोडिएको पार्टी भए हुनाले रास्वपाले यो विषय त्यति सजिलै छोड्दैन।
भने रविको अहिले जुन हिजो राज्यले गरेको व्यवहार या उहाँलाई जसरी राजनीतिक प्रतिशोध भन्ने तपाईँहरूको शब्दावली छ, त्यसको आज तपाईँहरूले त्यो तुस निकाल्ने या प्रतिशोध जसरी साध्यो त्यसको चाहिँ बदलाको भावमा छ यतिखेर चाहिँ आफ्नो बदला लिने त्यो मौका छोपिरहेको अवस्था पनि ठ्याक्कै अहिले फेला परे जस्तो छ रास्वपालाई, होइन त?
होइन, तपाईँ यो कुरालाई कसरी भन्नुहुन्छ क्या? हामी के भनिरहेछौँ भने नि, उहाँहरूले भनेको कुरा सापट लिएर हामी के भनिरहेछौँ भने रविको पालामा पनि मान्छेहरू
हो
पठाइएको छ। पहिला उहाँले के भन्नुभयो, जो सहसचिव यो केसमा अहिले जोडिएर आए, जसलाई अख्तियारले रङ्गे हात पक्राउ गर्न खोजेको थियो, गृहमन्त्रीले संरक्षण गरेका कारणले ऊ जोगिन सफल भयो, त्यसलाई त गृह मन्त्रालयमा रविले ल्याएको थियो।
हो,
हेर्नुहोस्, झुट पनि एउटा झुटको पनि सीमा हुन्छ क्या।
उहाँलाई त सिडिओबाट ठ्याक्कै त्यहाँ ल्याएको रे
त्यो उहाँलाई सिडिओमा पनि बस्न लायकको मान्छे नभए हुनाले गृह मन्त्रालयमा ल्याएर कहाँ राखेको थियो थाहा छ तपाईँलाई?
जगेडामा होइन?
जगेडामा होइन, उहाँलाई त त्यो कसुरजन्य सम्पत्ति व्यवस्थापन गर्ने ठाउँमा राखेको थियो। त्यो भनेको के हो भने कबाडी सामानहरू हेरेर बस, तिमी कबाडी नै हौ, कबाडी सामान हेरेर बस भनेर राखेको थियो उहाँले। त्यस पछाडि त्यहाँबाट झिकेर उहाँलाई एयरपोर्ट कसले पठाएको? अनि एयरपोर्टमा छापा मार्न अख्तियार जाँदैछ भन्ने बित्तिकै रातारात सरुवा कसले गरे? अनि घन्टौँ घन्टा त्यो छापा मार्न उता ऊ गइसकेपछि घन्टौँ घन्टा उसलाई आफ्नो कोठाभित्र राखेर गोप्य वार्ता कसले गरे? रमेश लेखकले गरे होइन? अनि त्यो विषय हेर्नु पर्दैन। अब यदि प्रचण्डहरूले छोड्नु भएछ, माओवादीले छोडेछ भने पनि रास्वपाले हेर्नु छोड्दैन। तपाईँले अघि जे भन्नुभयो नि प्रतिशोधका लागि होइन, प्रतिशोधको लागि होइन। हामीले त भन्यौँ नि त, ए बाबा छानबिन गरौँ न, न्यायिक छानबिन गरौँ। यदि रविले पनि त्यसो गरे रहेछ भने, उनले पनि गलत गरे रहेछ भने हाम्रो पार्टी सभापति भनेर हामीले जोगाउनुपर्छ भनेका छौँ र भने छानबिनबाट रवि लामिछानेले, म एकछिन सुन्नुहोस् है, रवि लामिछानेको सचिवालयले
कङ्ग्रेस र एमाले नचाएसम्म कसरी कसरी तपाईँहरूले छानबिन बनाउने त एक्लैले? कङ्ग्रेस एमाले तयार हुनु पर्यो नि त।
होइन, उनीहरू ठिक छ, सुन्नु न,
कङ्ग्रेस एमाले त तयारै छैन छानबिन। अरू विषयमा एग्रिमेन्ट गर्न तयार छौँ हामी, सदन खोल्ने सवालमा, सब चिजमा। छानबिन समिति बनाउने सवालमा त कङ्ग्रेस र एमाले तयार छैन नि। फेरि गाँठो कसरी पुग्छ?
होइन उहाँहरू तयार हुनुहुन्न भनेर हामीले हाम्रो माग किन छोड्ने, उहाँहरूलाई किन सहजता दिने? हामी हाम्रो माग छोड्दैनौँ नि, त्यो नभए जनताको बिचमा जान्छ नि भोलि। अहिले होला उहाँहरू बहुमतको दम्ब देखाउनु होला, केही पनि नगर्नु होला, पेलेर जानु होला, ठिक छ, हामी पेला खान तयार छौँ, तर त्यसले जनताले पनि त मूल्याङ्कन गर्छ नि।
पेलेर जाने, पेलेर जाने।
सधैँ उहाँहरू मात्रै त्यहाँ बस्ने स्थिति त होइन होला। यो विषय त अहिले छानबिन समिति नबनाए पनि 84 पछि जनताको विवेक पलाएछ भने त्यतिखेर छानबिन फेरि गरौँला नि।
यो अहिले जुन तपाईँहरूले विषय उठाइरहनु भएको छ गृहमन्त्रीको राजीनामाको विषय, या भनौँ अहिले गएर छानबिन समिति, राजीनामाबाट त एक स्टेप ब्याक भएर अब छानबिन समितिमै तपाईँहरू पुग्नु भएको छ। यसको असर तपाईँको सभापतिलाई कारागारमा परिरहेको विषय, उहाँमाथि झन् मुद्दाको चाहिँ पेचिलो बन्ने गरी अनुसन्धान, जस्तो अब सम्पत्ति शुद्धिकरणमा पनि उहाँको त विगतदेखिकै खाता कोट्याउने कुरा हुँदैछ। अब या सन्दर्भ हेर्दा यसको पटाक्ष या यसको इम्प्याक्ट त तपाईँको सभापतिको अनुसन्धानमा या थप उहाँलाई दुःख हुन सक्ने अनुमान?
होइन, कोट्याए हुन्छ, कानुनले दिन्छ भने
जस्तो उहाँलाई दिल्ली बजार ल्याउने कुरा थियो भैरवबाट, त्यो रोकियो नि, त्यो प्रोसेस कसले रोक्यो?
होइन। रोक्न त गृह मन्त्रालयले रोक्या हो, हामीलाई त्यो कुरो जानकारी छ, रोकेकै हो होइन।
रोकेकै हो।
अब त्यहाँ गृह मन्त्रालयले रोकेको अवस्था छ,
हो, त्यही यो विषय नउठाएको भए त उहाँ आउन पाउनुहुन्थ्यो नि त। तपाईँहरूले बटमलाई नै गृहमन्त्रीलाई टार्गेट गरेपछि त उहाँले किन तपाईँहरूलाई सहयोग गर्ने त?
ठिक छ, सहयोग नगरेर के फरक पर्यो त भने उहाँको एउटा ह्युमन होइन, गर्मी खाँदै हुनुहुन्छ, अब यस्तो ठिक छ नि त, उहाँ सहन तयार भएको मान्छे, उहाँ त्यो कारागारमा लगाइएको फलाम गल्ला म गल्दिनँ भनेर कारागारभित्र बस्न तयार भएर गएको मान्छे, च्यालेन्ज गरेर गएको मान्छेसँग हाम्रो माया होइन क्या।
ऊ गर्मी खाँदै हुनुहुन्छ, यस्तो गर्मीमा 40 डिग्री खाइरहनु भएको
हामीलाई त यहाँ नेपाली जनताप्रति जुन ढङ्गले व्यवहार गरियो, नेपाली जनताको छाला काटेर बेच्ने काम जुन गरियो नि, त्यो प्रति हाम्रो चाहिँ दुःख हो नि त। हाम्रो सभापतिले दुःख पाए भन्ने विषयमा होइन हाम्रो त त्यो नेपाली जनतालाई जुन ढङ्गबाट बेचियो, त्यो बेच्ने र पैसा लिएर खाने जुन खालको चाहिँ प्रक्रिया गरियो, त्यो प्रक्रिया हेर्नुहोस्, यहाँ त छानबिन गरियो भने तपाईँको म सुन्दैछु गृह मन्त्रालयमा धुलो जमेर बसेको छ, यहाँ त तपाईँको चाइनिजहरूलाई पनि टिबेटियनहरूलाई बढीमा अझ बढी टिबेटियनहरूलाई योभन्दा अगाडि नै, धेरै अगाडि, म त्यो सबै कुरा अहिले तपाईँको सामु भन्दिनँ, हामी पनि खोल्दैछौँ, खोज्दैछौँ, धेरै अगाडि यहाँ नागरिकता दिने, शरणार्थी बनाएर पठाउने थुप्रै कामहरू भएको रहेछन्।
छ।
युएनसिएचआरबाट अनुमोदन गराएर नागरिकहरूका बेचिया पनि रहेछ, त्यो विषय पनि हामीले हेरेका छौँ। यहाँ त हेर्नुहोस्, यो अगाडिका जो लिडिङ पार्टीहरू छन् त्यो पार्टीमा पनि विशेषतः नेपाली काङ्ग्रेस जोडिएका मान्छेहरू यसमा बढी इन्भल्भमेन्ट देखिन्छ क्या। अनि त्यो विषयमा छानबिन गर्न नदिने, कालान्तरसम्म उहाँहरूलाई नेपाली जनतालाई बेचिराख्न, छाला काटिराख्नलाई छुट दिनुपर्ने अब रास्वपाले, यो कदापि सही हुँदैन।
मधुजी, तपाईँको सभापति अहिले कारागारमा पूर्वपक्षका लागि हुनुहुन्छ। यो संसदीय छानबिन समिति जुन बनेको थियो त्यसको सभापति हुनुहुन्थ्यो सूर्य थापा। उहाँले भन्नुभएको छ, मेरो प्रतिवेदनले आज जितेको छ, मैले जे कुराको जिकिर गरेको थिएँ तथ्य प्रमाणको आधारमा अदालतले ठ्याक्कै त्यही टेक्यो भनेर उहाँले सेयर गरेको, स्ट्याटस लेखेको पनि हेर्नुभयो होला, देख्नुभयो होला, यही कुरा छ। अब तपाईँहरू बाहिर हुनुहुन्थ्यो, जिल्ला अदालतले उहाँलाई भित्र बाहिर राख्ने काम गर्यो धरोटीमा, त्यसपछि उच्च अदालतले उच्च अदालतको निर्णयलाई पनि सम्मानित सर्वोच्च अदालतले चाहिँ पूर्वपक्षलाई कारागारमै राख्नु भन्ने आदेश जारी गर्यो। अब रवि लामिछाने निस्किने बाटो के छ? छ या छैन?
होइन, अदालतबाट भएको आदेशहरूको करेक्सन अदालतबाटै हो। उहाँको आदेश पछाडि नेपाली समाजमा न्यायपालिकासँग नेपाली समाजमा एउटा जबरजस्त धारणा विकास भएको छ। त्यो के हो भने नि, काहीँ न काहीँ अब अदालतहरूमा त्यहाँ पुनर्नियुक्ति गर्नुपर्ने अवस्था चाहिँ रहेछ है।
कस्तो कस्तो धारणा? तपाईँ कानुन व्यवसाय पनि हो नि त, तपाईँले जे बोल्दै हुनुहुन्छ यो अदालतको अपमान त होइन नि।
म कानुन व्यवसायी पनि हो। कसरी अपमान हुन्छ? कसरी अपमान हुन्छ?
अदालतले गरेको निर्णयप्रति तपाईँ आज प्रश्न खडा गर्दै हुनुहुन्छ।
होइन, अदालतले, मैले अघि नै भने, सुन्नु न, मैले अघि नै भने अदालतले गरेका निर्णयप्रति, अदालतले गरेका फैसलाप्रति स्वच्छ टिप्पणी गर्न पाइन्छ। मैले अघि के भने, मैले अघि नै तपाईँलाई के भनिसकेँ भने सम्मानित सर्वोच्च अदालतले एउटा विषयमा ध्यान पुर्याइदिएन। त्यो निर्णय गर्ने अधिकार कसको थियो त? नेपाल सरकारको थियो वा मान्य अधिवक्ताको थियो? जग त त्यो हो नि। जग नै गलत छ भने त्यो जगमा उभिएको सबै चिज गलत हुन्छ। विष वृक्षमा फलेको फल विष सर नै हुन्छ। हाम्रो न्यायिक सिद्धान्त त त्यो हो नि। मैले त्यो मानेमा स्वच्छ टिप्पणी गर्न नपाउने हो र? त्यो हेरिदिएन मेरो अदालतले।
तर अदालतले के भन्यो?
अदालतले के भन्यो भन्दा अदालतले चाहिँ हामीले मागेका थियौँ उच्च अदालत बुटोल इजलासले गरेको आदेश गैर कानुनी भयो, त्यो आदेश बदर होस् भनेर हामीले मागेका थियौँ।
को बदर होस्,
सम्मानित सर्वोच्च अदालतले त्यो आदेशलाई सदर गरिदियो, सदर गरिदियो।
त्यही
त्यही त, त्यो सदर गर्दा कम्तीमा हेरिदिनु पर्ने विषय चाहिँ के थियो भन्दा सबभन्दा पहिला मुद्दा गर्न निर्णय गर्ने अधिकार कसको हो भनेर हेरिदिनु पर्थ्यो।
त्यो टेक्निकल विषय तपाईँले कोट्याइरहनु भएको छ।
नम्बर म भन्दैछु सुन्नु, नम्बर एक होइन, म त्यही कुरामा आउँछु, एकछिन सुन्नु, म एकछिन भन्छु, सुन्नु न।
अपराधमा कुरा गरौँ न। उहाँको ब्याङ्क स्टेटमेन्टमा उहाँले आफूले छोडेपछि पनि सिग्नेचर गरेको कुरा, धेरै कुराहरू त व्याख्या त गर्यो नि त।
अदालतले गरेकै विषय, अदालतले होइन, अदालतले गरेकै विषय म भन्दैछु।
हेर्नुहोस् त, उहाँको खातामा पैसा आएको छैन भन्ने कुरा पनि गलत हो भन्यो, उहाँले सिग्नेचर गरेको कुरा सही हो भन्यो, उहाँ निर्दोष हो भन्ने ठाउँ छैन भन्यो।
एउटा विषय त्यो, दोस्रो विषय सुन्नु न। ए बाबा, अदालतले भन्यो, अदालतले त्यो भनेर त म अदालतले भनेको कुरामा म स्वच्छ टिप्पणी के गरिरहेको छु भने होइन हो, सुन्नु न, अदालतले हो भन्यो।
भनौँ तपाईँले होइन भन्नुहुन्थ्यो नि त, अदालतले हो भन्यो क्या सर? उच्चले पनि हो भन्यो, सर्वोच्चले पनि हो भन्यो कि यो सहकारी अपचलनमा अपराधमा चाहिँ रविजी संलग्न हुनुहुन्छ, उहाँलाई बाहिर राख्न सकिन्न भनेपछि तब तपाईँहरूले भनेको कुरा त गलत भयो नि।
ए बाबा, तर त्यसो चाहिँ भनेन है, तर त्यसो चाहिँ भनेन है, अपराधमा संलग्न हुनुहुन्छ भनेर चाहिँ भनेन है। अदालतले के भन्यो भने उहाँले अदालतले नहेरिदिएको विषय भन्दैछु क्या म। उहाँले चेक आफैले गोर्खा मिडिया प्रणालीबाट सुप्रिम सहकारीलाई चेक काटेर पैसा फिर्ता गरेको एउटा आधार त्यो ल्याएको छ अदालतले। अब त्यसो हो भने सम्मानित अदालतले, सम्मानित मान्य न्यायाधीशज्यूहरूले, अब त्यसैले त मैले भने नि यसको करेक्सन फेरि अदालतबाटै हो भनेर, कुनै कोणबाट यसमा पुनरावलोकनको व्यवस्था छैन, अरू कुनै व्यवस्था हुनसक्छ कि भनेर म भन्दैछु।
अब तपाईँलाई लाग्छ सर, यसमा तपाईँलाई लाग्छ सुप्रिम कोर्टको आदेशलाई जिल्लाका न्यायाधीशले काउन्टर हान्न सक्छन्?
होइन, त्यो विषय पनि भनौँला म त्यो विषय पनि भनौँला तपाईँलाई।
हान्न सक्छन्?
पहिला म सुप्रिम कोर्टकै आदेशको विषय भनौँ न।
त्यो त गाह्रो छ, गाह्रो छ।
तपाईँको सम्मानित सर्वोच्च अदालतले ठ्याक्कै मान्य न्यायाधीशज्यूहरूले ठिक छ, रवि लामिछानेले गोर्खा मिडिया प्रणालीबाट सुप्रिम सहकारीलाई चेक काटेर पठाउनु भएछ के, ल एकछिन मान्नुहोस्, सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम आएछ, रकम ल्याउने कुरामा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा त त्यो प्रतिवेदनले पनि भनौँ, छ संलग्न देखियो है भनेर त सर्वोच्च अदालतले पनि भनेन।
उहाँको खातामा आएको छैन भन्यो है, फेरि त्यो सुप्रिमको पैसा चाहिँ आएको छ भन्यो, 2 करोड रुपियाँ दाखिला भएको छ भन्यो हो।
म त्यो कुरा नि भन्छु, म त्यो पनि भन्दैछु, म त्यो पनि भन्छु। पहिला मलाई यो काटेको चेकको विषयमा क्लियर गरिदिनु, त्यो पनि भन्छु म। अनि एकछिन मान्नुहोस्, सहकारीमा गोर्खा मिडिया प्रणालीबाट पैसा फिर्ता गर्नु कुरा सहकारीको रकम अपचलन हो, त्यो सहकारी ऐन अन्तर्गतको कसुर हो, कुन चाहिँ दफामा छ त्यो त्यो त छैन कहीँ पनि।
तर तपाईँको सभापतिले मलाई के पनि थाहा छैन भनेको हो कि होइन?
अब म भन्छु,
मलाई के पनि थाहा छैन, मैले कहीँ कतै गरेको छैन भने हो कि होइन?
अब सुन्नु न, अब तपाईँले भनेको कुरा म भन्छु, अब तपाईँले भनेको कुरा भन्छु म।
मलाई थाहा छैन भने हो कि होइन? अहिले त थाहा भयो
सहकारीबाट पैसा आएको त हो नि त उहाँको खाता, तपाईँले भन्नुभयो नि, त्यो विषय पनि सबभन्दा पहिला त्यो अडिट रिपोर्ट जसले के भन्छ भन्दा सर्ट टर्म लोन भनेर कसले दिएको?
हो त।
जीवी राईले दिएको। जीवी राईको नाममा हो, जीवी राईको नाममा सहकारीबाट रकम आएको हो, त्यो कुरामा विवादै छैन। सहकारीबाट जीवी राईको नाममा आएको रकम मानिलिनुहोस्, मैले अहिले कुनै सहकारीबाट ऋण स्वरूप रकम झिकेर लिएर आएँ, तपाईँको ऋण तिर्नुपर्ने थियो, मैले त्यो रकम तपाईँलाई ऋण तिरेँ। अब त्यो सहकारीमा समस्या आयो, मैले ऋण ल्याएको छु, मैले ऋण तिरेको छैन, सहकारीको रकम मैले हिँड्ने महिने गरेँ नि त, मैले तपाईँलाई ऋण तिरेँ। अब तपाईँ त्यसो जोडिने कि नजोडिने? तपाईँलाई ऋण दिएँ मैले, तपाईँ जोडिने कि नजोडिने? जोडिने कि नजोडिने? अहम सवाल त यहाँ हो नि। भनेको गोर्खा मिडिया प्रणालीमा उसले जीवी राईले गोर्खा मिडिया प्रणालीमा सर्ट टर्म लोन भनेर दिएको जुन उसले सेयरको लागि भनेर दिएको पैसा छ नि, त्यो पैसाको विषयमा सम्मानित अदालतले आधार लिँदै गर्दा
त्यही त अदालतले अब जसरी व्याख्या गर्यो, जस्तो सुप्रिमबाट आएको पैसा उहाँको डाइरेक्ट खातामा ग्लोबल आइएमई ब्याङ्कमा आएको भन्ने बताइएको छ, उहाँले चाहिँ चेक काटेको विषय गरेको छ र उहाँ त्यहाँबाट निक्लिसकेपछि पनि चेक काटेको कुरा पनि कोट गरेको छ है।
होइन निक्लिसकेपछि, त्यही त निक्लिसकेपछि मैले अघि नै भनिसकेँ यो विषय
अब यहाँबाट देखिन्छ भन्यो, अदालतले एउटा व्याख्या गरेको छ। यति धेरै व्याख्या गर्नुको पछाडि तथ्य प्रमाण बिना गरे त श्रीमानहरूले, न्यायाधीशले बिना तथ्य प्रमाणमा रविलाई कारागार हाल्यो, कारागार हाल्यो।
होइन, मैले अदालतले गरेको सुन होइन त्यसो म भन्दिनँ, मैले त्यसो भन्दै भन्दिनँ। अदालतले गरेको फैसला शिरोधार्य गर्नुपर्छ।
अनि तपाईँहरूले क्लिन चिट भन्नुभएको थियो नि त, फेल खायो नि त तपाईँहरूको क्लिन चिट त।
सुन्नु न, अदालतले गरेको फैसला शिरोधार्य गर्नुपर्छ। अदालतले गरेको फैसला शिरोधार्य गर्दा गर्दै पनि अदालतको फैसलामा असहमति गरेर अदालतको फैसलालाई बदर गराउन फेरि अदालत जान पाइन्छ। त्यसो हो भने मैले जिल्ला अदालतमा फैसला गरेको विषयमा उच्च अदालतमा पुनरावेदन गरेँ भने त्यो अदालतको मानहानि हुन्छ
त्यो तपाईँको अधिकारको विषय हो।
होइन? त्यो मेरो अधिकारको विषय हो नि त। मैले हो त्यसैले भने सम्मानित सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले गरेको आदेश उप पनि स्वच्छ टिप्पणी गर्दै भोलि बिहान फेरि हामीले कानुनी उपचार खोज्न पाउँछौँ, खोज्न पाइन्छ। मात्रै हामीलाई अप्ठ्यारो परेको विषय के हो भने यसमा पुनरावलोकनको व्यवस्था छैन, गर्न पाइँदैन।
अब एउटा अदालतको हकमा यति अहिले बल्ल बल्ल भएको छ, अरू अदालतको हकमा छ अझै बुटवल के अरे यो तपाईँको वीरगञ्ज बाँकी छ सर। 84 चुनाव अघि रविजी बाहिर आउन सक्नुहुन्छ हुँदैन, तपाईँलाई के लाग्छ?
होइन, तपाईँहरूलाई मलाई बडो गजब लाग्छ मिडियाकर्मी साथीहरूलाई पनि, के रास्वपा रवि, रवि रास्वपा हो र?
हो, रवि बेगर तपाईँहरूको पार्टीको भविष्य छैन मान्छेहरूले भन्छन् हेर्नु।
तपाईँ होइन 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 होइन, मान्छेहरूले भन्ने कुरा भन्छन् नि, हामी खटिया छौँ नि त फिल्डमा त, ग्रामीण क्षेत्रमा गइदिनुहोस् न प्लिज एकचोटि।
रवि बेगर पनि यो पार्टी ए
रवि नभए पनि हेर्नुहोस्, रविलाई थुने पनि रविको विचार थुनिँदैन, रविलाई थुने पनि रास्वपाको घन्टी चुनाव चिन्ह थुनिँदैन र रास्वपा पार्टी थुनिँदैन। यो कुरा बुझ्दा हुन्छ सबैले, विपक्षीहरू सबैले बुझ्दा हुन्छ, आम सञ्चारकर्मी साथीहरूले पनि बुझ्दा हुन्छ।
म एउटा मनमा लागेको प्रश्न सर, मधु चौलागाई सर, मानिलिनुहोस् 84को चुनावमा रविजी बाहिर आउनु भएन, तपाईँको पार्टी चुनाव चिन्ह घन्टी चुनाव चिन्ह लिएर देशभरि चुनावमा लड्यो, स्थानीय होस् या भनौँ प्रदेश होस् केन्द्र होस्, यो सिस्टमकै पक्षमा हो तपाईँहरू, यो सिस्टमको अगेन्स्ट छैन, तपाईँले अघिल्लो अन्तर्वार्तामा भनिसक्नु भएको छ। रविजी भित्र बस्दा रासपाको सिट आजको भन्दा बढ्छ कि घट्छ?
त्यो विषय त जनतालाई छोडिदेऊ न। जनता होइन, अहिले जसरी हामी जनताको बिचमा जाँदै गर्दा जनताको अगाध माया हामीले पाइरहेछौँ र सङ्गठन दिन दुगुना रात चौगुना जसरी बढिरहेछ, सङ्गठित सदस्यहरू जसरी बढिराख्नु भएको छ, हेर्नुहोस् रवि सभापति बाहिर हुँदै गर्दा हामी सङ्गठन निर्माणमा लाग्दै गर्दा र उहाँमाथि प्रतिशोध सान्ने काम नहुँदा जति ऱ्यापिडली जानु पर्थ्यो ऱ्यापिडली गएको अवस्था थिएन।
अनुमान त भनौँ न, अनुमान गरौँ न, हाइपोथेटिकल गरौँ न।
जब उहाँलाई राज्यले अन्यायपूर्ण ढङ्गबाट प्रतिशोध साध्न थाल्यो त्यस पछाडि जनतामा पनि जागरण आएको हामीले देखेका छौँ र त्यो जनताको जागरण यस्तो अवस्थामा पुगेको छ कि हामी जम्मा जम्मी उहाँलाई अप्ठ्यारो नपर्दै गर्दा 68,000 मात्रै थियो हाम्रो सङ्गठित सदस्य।
आज कति छ?
तपाईँको मिडियामा मैले लुकाउनु पर्ने अवस्था छैन। आज तपाईँले मेरो केन्द्रसँग गएर माग्नुभयो भने मेरो केन्द्रले देला। आज भेरिफाइड केन्द्रीय हाम्रो केन्द्रमा भएका सङ्गठित सदस्यहरू हामी 5 लाखभन्दा माथि छ अहिले, 5 लाखभन्दा माथि हो।
बाबा 5 लाख पुगिसक्यो। रासपामा सङ्गठित हुने एक्टिभ पोलिटिक्समा आएका तपाईँको सक्रिय कार्यकर्ताहरू भनेको सदस्य लेखा 5 लाख, पार्टी छोड्नेहरूको पनि लर्को छ नि फेरि।
मैले अघि नै तपाईँलाई भनिसकेँ, 5 लाखभन्दा भेरिफाइड त पनि नन भेरिफाइड होइन, भेरिफाइड होइन। पार्टी छोड्नेहरू त हेर्नुहोस् त, केही केही जसको स्वार्थ बाजिया थियो, स्वार्थ बाजिएर आएका मान्छेहरू छोडेर जाने कुरामा हेर्नुहोस्, त्यो विषय त होइन, त्यो विषय त हेर्नुहोस् सडकमा
यो करप्टेड पार्टीमा हामी बस्दैन, नेतृत्व गनायो बदनाम भयो अब हामी बस्दैन भन्ने, यो अब हेरौँ जज गर्ने जिम्मा जनतालाई छोडिदिउँ। तर मलाई एउटा कुरा यहाँ तपाईँसँग जान्न चाहेको विषय, जस्तो अहिले बाहिर तपाईँले भने जस्तो यो जुन व्याख्या तपाईँले गरिरहनु भएको छ, रासपा र रविजीको विषय जसरी अहिले आम पब्लिकमा देखिन्छ पनि, यो रासपाप्रति जनताले अब मत दिन्छन् लाग्छ तपाईँलाई?
होइन, यसलाई यसो हेरौँ। अब
यति घटना भइसकेपछि पनि सेम्पेथीको रूपमा भोट आउँछ कि तपाईँहरूको भिजन देखेर? अब रवि त भित्र हुनुहुन्छ, पार्टीको नेतृत्व चाहियो, स्टार फेस को हो त अब चुनावको कमान्डर अध्यक्ष को हो तपाईँको भावी सभापति?
होइन,
रवि नहुँदा रवि जेलमै हुनुभयो, मान्नुहोस् रविका विपक्षमा फैसला भयो, उहाँले मुद्दा हार्नुभयो, उहाँ जेल जानै पर्ने भयो, या मुद्दा फैसलै भएन सर्वोच्च ब्याङ्कै टाइम लाग्ने भयो, तपाईँको अध्यक्ष को अब?
आज यो देशको सबभन्दा ठुलो पार्टी दाबी गर्ने नेपाली काङ्ग्रेस कुनै कालखण्डमा बीपी कोइराला जेल हुँदै गर्दा त्यहाँ अध्यक्षविहीन भएर पनि चलेको थियो। हामी रविको त्यहाँ खराउ राखेर पार्टी चलाउँछौँ। कसको टाउको दुख्छ?
ए भने त्यो डेमो बनाएर त्यो एउटा डेमो राखेर
हो, हामी कसको टाउको दुख्छ? कसको टाउको दुख्छ त्यसमा भने? हिजो नेपाली काङ्ग्रेसले तपाईँ
त तपाईँकै पार्टीभित्र यो के अरे हाम्रो यज्ञमणिजीहरूले के प्रश्न उठाएको, फुलफिल गरौँ है, यो खाली ठाउँमा भरौँ, यत्तिकै नबसौँ हामी भनेर भन्नुभयो नि।
होइन, यज्ञमणिजीले पार्टी सभापतिको ठाउँ पनि फुलफिल गरौँ भनेर भनेको छ र होइन, महाधिवेशन होइन, महाधिवेशनको कुरा होइन, विधि महाधिवेशनको तिथि सुन्नु न, महाधिवेशनको तिथिमिति हामीले घोषित गरिसकेका छौँ।
महाधिवेशन चाँडो गरौँ भन्ने छ नि, महाधिवेशन गरौँ, महाधिवेशन त गर्नु पऱ्यो नि सर, विधिवत जानु पऱ्यो। निर्वाचन आयोगले भोलि के भन्नुहुन्छ तपाईँहरू, प्रश्न खडा हुन्छ नि। पार्टी दर्ता गरेको 5 वर्ष भए पनि नगर्ने, होइन भनेको 3 वर्ष हुन्छ, भोलि 5 वर्ष होला।
होइन, 5 वर्ष कसरी हुन्छ? अब 7 गते 3 वर्ष हुँदैछ हाम्रो। हामी सुन्नु न, हामीले यसभन्दा अगाडि नै वैशाखमा महाधिवेशन गर्ने भनेर घोषणा गरेका थियौँ। पार्टीलाई समस्या पर्यो, पार्टी सभापतिलाई समस्या पर्यो, जसको कारणले गर्दाखेरि हामी पार्टी आफै समस्या परेका हुनाले ए बाबा मेरो टाउको दुखेपछि मैले ऐया भन्ने कि तपाईँले ऐया भन्ने हो भने, मेरो टाउको दुखेपछि त मैले ऐया भन्ने होला नि त।
त्यसो भए आगामी महाधिवेशनबाट रविजीलाई नै अध्यक्ष बनाउने गरी तपाईँहरू सर्वसम्मत।
हो हो, हामी सभापतिको हकमा
तर मान्छेहरूले भन्छन् फेरि अरूलाई नैतिक प्रश्न उठाउने, आफ्नै पार्टीलाई चाहिँ जेल गएको पार्टीलाई पार्टी सभापति बनाउने कुरा त आश्चर्यचकित होला नि।
ठिक छ, मान्छेहरूलाई प्रश्न उठाउन दिनुहोस् न त, त्यसको जवाफ हामी दिन्छौँ भनिसके त मैले, हामी दिन्छौँ नि त, हामी
रविजीले त आफै नैतिकताको आधारमा पार्टी सभापति छोडिदिनु भयो नि उहाँले, म चाहिँ पार्टी सभापति बस्न लायक छैन, म माथि प्रश्न उठ्यो, उहाँले छोड्नुभयो। अब तपाईँहरू भन्नु भएको छ डेमो राखेर भए पनि हामी जान्छौँ होइन।
चलाउँछौँ हामी, किनभने
सर बाहिर हल्ला भयो नि अहिले तपाईँहरूको पार्टी फुट्दैछ अरे, स्वर्णिम वाग्लेले नेतृत्व गरेर कङ्ग्रेसमा जाँदैछ हो के हो?
होइन यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, त्यो हामी कहिलेकाहीँ त्यो सुन्नु न, कहिलेकाहीँ के गरिन्छ भने नि, तपाईँ कहाँ जन्मिनु मलाई थाहा छैन, म पहाडमा जन्मिया मान्छे, पहाडमा त्यो खरो ढुङ्गा फुटाउन गाह्रो हुन्छ क्या।
सभापतिसँग निकट अरे क्या, देउवासँग लगातार वार्तामा हुनुहुन्छ, के कङ्ग्रेसमा जाँदै हुनुहुन्छ उहाँ?
त्यो ढुङ्गा फुटाउनलाई चाहिँ धेरैचोटि हिर्काउँदा पनि ढुङ्गा फुटेन भने लास्टमा त्यसलाई के गरिन्छ भने छिनाले ड्रिल गरिन्छ, अनि त्यहाँभित्र चाहिँ पड्काउने चिज हालेर अनि त्यस पछाडि पड्काएर फुटाउने प्रयत्न गरिन्छ क्या। अब अहिले त्यो यस्तो जब्बर भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, जे गर्दा पनि फुट्ने अवस्था छैन हेर्नुहोस्। अनि त्यहाँ छेद गर्न खोजिएको छ, त्यो अभिष्ट कसैका पुरा हुँदैन, फुट्दैन,
पार्टी फुट्दैन। स्वर्णिम वाग्लेप्रति आशंका छैन तपाईँहरूलाई?
छैन, हामीलाई कुनै आशंका छैन। त्यो होइन नि उहाँलाई सुन्नु होइन नि, यहाँ गर्न के खोजिँदैछ सुन्नु न, यहाँ गर्न के खोजिँदैछ भने नि, स्वर्णिम वाग्लेलाई त्यहाँबाट फुटाइदिन पाइयो भने यो पार्टी रहँदैन, चोइटा चोइटा हुन्छ भनेर स्वर्णिम वाग्लेलाई भड्काउन खोजिँदैछ।
बाहिर किन हल्ला गरियो? उहाँ त कङ्ग्रेसको मान्छे, कङ्ग्रेसमै जाँदै हुनुहुन्छ, फेरि मन्त्री बनाउने कुरा छ अरे।
त्यो भड्किने मान्छे स्वर्णिम वाग्ले होइन, पार्टी पङ्क्तिमा त्यो भड्काउ ल्याउन खोजिँदैछ बाहिरबाट, पार्टीभित्रबाट होइन, बाहिरबाट, बाहिरका पार्टीहरूले गोबेल शैलीमा त्यो हल्ला गर्दैछन्, त्यो भड्काउ ल्याउन खोज्दैछन्। त्यो भड्काउले रास्वपा भड्किँदैन। मैले अघि नै भने नि, रास्वपा जब्बर खरोढुङ्गा हो, त्यहाँ छेद गरेर छिनाले हानेर त्यहाँ पड्काएर पड्किनेवाला छैन, त्यो फुट्दैन।
सर अन्त्यमा एउटै प्रकृतिका मुद्दामा तपाईँहरूले भनि पनि रहनु भएको छ, केही पब्लिकले पनि भनेको सुनियो, यस्तै किसिमका प्रकृतिका मुद्दामा चाहिँ अरू अरूलाई चाहिँ रिहाई गर्ने, धरोटीमा छुटाउने, अलि रविमाथि चाहिँ बढी नै प्रतिशोध राजनीति प्रेरित छ कि भन्ने जस्तो भाष्य या त्यो फिल पब्लिकमा देखिन्छ, कार्यकर्ता शुभेच्छुकमा देखिन्छ।
मैले अघि नै
यो यस्तो किन भयो भन्नुहोस् त? के प्रतिशोध छ? रविलाई जेल हाल्ने सवालमा राज्य लागेको राजनीतिक प्रतिशोध भएको देख्नुहुन्छ हुँदैन?
होइन मैले अघि नै एउटा कुरा तपाईँलाई भनिसकेँ। हेर्नुहोस्, हाम्रो अदालतमा पुनर्विचार गर्नुपर्ने अवस्था आएछ। किनभने मैले भने नि, तपाईँले अहिले जे भन्नुभयो नि, सम्मानित अदालत कार्यकारीको आदेशमा चल्ने होइन, कार्यकारीले चलाउने होइन। अदालत यस्तो चिज हो, हेर्नुहोस्, अदालत त जनताको विश्वास र न्यायाधीशहरूको विवेकमा टिक्ने चिज हो। अब त्यहाँ जो जो व्यक्तिहरूको तपाईँले नाम लिनुभयो र जो जो मान्य न्यायाधीशज्यूहरूले त्यो आदेशहरू गर्नुभएको छ, त्यहाँ दुइटै चिज खण्डित भएको म देखिरहेको छु। एउटा एकातिर तपाईँले अहिले जो शङ्का व्यक्त गरिराख्नु भएको छ, त्यो शङ्काको पछाडि के हो भन्दा ती छुट्नु नहुने मान्छेलाई चाहिँ किन छोड्यो अदालतले र अनि ऊ चाहिँ रविलाई चाहिँ किन थुनिरहेछ, तपाईँले उठाएको क्वेसन त्यही हो नि त। त्यो भने के हो भन्दा अदालतप्रतिको तपाईँको आशंका हो नि, अविश्वास हो नि, अदालतप्रतिको आशंका र अविश्वास हो।
अनि त्यसलाई ठ्याक्कै विवेक प्रयोग गर्नुपर्ने मान्य न्यायाधीशज्यूहरूले विवेक प्रयोग गरेको देखिएन। भनेपछि यो विवेकमा अड्ने सम्मानित अदालत र जनताको भरोसामा अड्ने, विश्वासमा अड्ने अदालत धर्मराको अवस्था देखियो नि। त्यसले गर्दाखेरि सम्मानित अदालतमा त्यस्तो भयो भने सम्मानित अदालतको साख गिर्छ। हेर्नु, सम्मानित अदालतको साख गिर्यो भने तपाईँको समाज के हुन्छ होला? एकचोटि परिकल्पना गर्नुहोस् त। न्याय बिनाको समाज, न्यायपालिका बिनाको समाज लथालिङ्ग हुन्छ नि।
भद्र लथा लिङ्ग सबै।
अब त्यो लथालिङ्गमा जान दिने हो या त्यसलाई सुधार गर्ने हो त? अब त्यसका सुधारका बाटा के त? अरू कुनै वैकल्पिक उपाय हुनसक्छ नि त सुधारका बाटाहरूको। अनि सुधारको बाटाको रूपमा कुरा गर्न, कुरा उठाउन पाइँदैन? पाइन्छ होला नि त्यो विषय त। हिजो गिरिजाप्रसाद कोइराला
अनि म यसको मतलब यो भनिरहेको छैन कि रविजी गलत हो कि निर्दोष हो कि, यो त अदालतले कन्क्लुजन अझै दिन बाँकी छ, यो प्रारम्भिक मात्रै हो, थुन्चेक फाइनल भर्डिक्ट आउन अझै फैसला आउन बाँकी छ। तर पब्लिकमा उठेको प्रश्न के साँच्चीकै यसमा राजनीतिक प्रतिशोध छ कि भन्ने मात्रै यहाँलाई जिज्ञासा। सर, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद।
यहाँले पनि समय दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, मधु चौलागाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता आजको अतिथि हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।